सो welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजी एक्सप्लेन गर्नेछु है। मैले कुन साइकोलोजीमा मैले यो ट्रेड लिएँ, मैले यो ट्रेड लिनुभन्दा अगाडि मैले मार्केटलाई कसरी बुझेँ, मैले चार्टलाई कसरी हेरेँ, मैले चार्टलाई कसरी बुझेँ, मैले मार्केटको बिहेभियर कसरी बुझेँ, मार्केट साइकोलोजी कसरी हेरेँ, त्यो सबै कुरो हेरेर मार्केटलाई बुझेर चार्टलाई बुझेर मैले कसरी यो सेल इन्ट्री लिएँ, यसको म ब्रेकडाउन तपाईहरुलाई के गर्नेछु भन्दा डिटेलमा गर्नेछु है। र यो ट्रेडमा मेरो कुनै पनि strategy, setup, entry model, entry pattern, key levels यो त्यो मेरो केही पनि छैन। सिम्पल मैले मार्केटलाई बुझेर, रिटेलर्सहरूको साइकोलोजीलाई बुझेर, रिटेल ट्रेडर्सहरूको नेचरलाई बुझेर मैले यो के लिएको भन्दा सेल इन्ट्री लिएको हो। र मैले यो ट्रेडमा 20 पिप्सको एसएलसँग मैले यो ट्रेडमा 60 पिप्स क्याप्चर गरेको छु। 1:3 रिस्क रिवार्ड रेसियो मैले यो ट्रेडमा के गरेको छु भन्दा क्याप्चर गरेको छु है। र तपाईहरुलाई पनि म के भन्छु भन्दा तपाईहरुलाई पनि ट्रेडिङलाई नै करियर बनाउनु छ, ट्रेडिङलाई नै प्रोफेसन बनाउनु छ भने तपाईहरुलाई बुझ्नु पर्यो there is no strategy word in trading है। ट्रेडिङमा एक्चुअलमा कुनै पनि strategy, entry model, entry pattern, key levels यो त्यो ट्रेडिङमा केही पनि हुँदैन। ट्रेडिङ भनेको माइन्ड गेम हो र मार्केटले उसलाई पैसा दिन्छ जो अरूभन्दा के छ भन्दा डिफ्रेन्टली सोच्न सक्छ। मार्केटले उनीहरूलाई नै रेस्पेक्ट गर्छ जसको सोचाइ अरूभन्दा डिफ्रेन्ट हुन्छ, जसको चार्टलाई हेर्ने नजरियाहरू ट्रेडरहरूभन्दा डिफ्रेन्ट हुन्छ र अरू ट्रेडरहरूको भन्दा उसको माइन्डसेट, उसको सोच्ने शक्ति, उसको थिङ्किङ क्यापेसिटी के हुन्छ भन्दा डिफ्रेन्ट हुन्छ। र लास्टमा मार्केटले उसलाई नै रेस्पेक्ट दिन्छ र मार्केटले उसलाई नै के गर्छ भन्दा कन्सिस्टेन्सी प्रोभाइड गर्छ है। जसले स्ट्राटेजीको पछि भागिरहेछ, इन्ट्री मोडल, इन्ट्री प्याटर्नको पछि भागिरहेछ है, उसलाई मार्केटले न रेस्पेक्ट गर्छ न मार्केटले उसलाई के गर्छ भन्दा कन्सिस्टेन्सी प्रोभाइड गर्छ। एट लास्ट तपाईँलाई त्यही बुझ्नु पर्यो, ट्रेडिङ भनेको माइन्ड गेम हो। ट्रेडिङमा उसले नै पैसा कमाउँछ जसले चार्टलाई डिफ्रेन्टली हेर्छ, अरूभन्दा डिफ्रेन्टली हेर्छ, उसको सोच्ने शक्ति अरूभन्दा डिफ्रेन्ट हुन्छ, उसको चार्टलाई हेर्ने नजरिया अरूभन्दा के हुन्छ भन्दा डिफ्रेन्ट हुन्छ है। उसले नै लास्टमा के गर्ने हो भन्दा पैसा कमाउने। र सबभन्दा सुरुमा आज के हो भन्दा मन्डे हो है। र यो के हो भन्दा प्राइस एक्सनको चार्ट हो। म तपाईँहरूलाई प्राइस एक्सनको चार्ट र आइसिटीको चार्ट दुवैमा म के गर्नेछु भन्दा मेरो यो ट्रेडको साइकोलोजी के गर्नेछु भन्दा एक्सप्लेन गर्नेछु। सो सबभन्दा सुरुमा हामी इकोनोमिक क्यालेन्डरमा हामी जाउँ। सो आज मन्डे मार्च 24 है। आज हाम्रो के रहेछ भन्दा दुईवटा हाम्रो रेड फोल्डर न्युज रहेछ। एउटा के छ भन्दा फ्ल्याक्स म्यानुफ्याक्चरिङ पिएमआई, अर्को के छ भन्दा सर्भिस पिएमआई। अब पिएमआई, फ्ल्यास म्यानुफ्याक्चरिङ पिएमआईको डाटा जहिले पनि एबोभ 50 अरू बिलो 50 मा आउँछ। फ्ल्यास म्यानुफ्याक्चरिङ पिएमआई भनेको फ्ल्यास है, यसले त्यो बिजनेस एक्टिभिटीलाई मेजर गर्छ रिलेटेड टु म्यानुफ्याक्चरिङ फिल्ड है। युएसको इकोनोमीको म्यानुफ्याक्चरिङ फिल्डको के गर्छ भन्दा यसले त्यो बिजनेस एक्टिभिटिजहरूलाई मेजर गर्छ। जस्तो के भयो भन्दा फ्याक्ट्रिज भयो, ठुलो ठुलो प्रोडक्सन कम्पनीजहरू भयो, त्यसको बिजनेस एक्टिभिटिजहरू यो फ्ल्यास म्यानुफ्याक्चरिङ पिएमआईले के गर्छ भन्दा मेजर गर्छ है। र अर्को के छ फ्ल्यास सर्भिस पिएमआई भन्नाले यसले different business activities related to service sector त्यसको के गर्छ भन्दा बिजनेस एक्टिभिटिजहरू मेजर गर्छ भन्नाले बिजनेसमा ग्रोथ भइरहेछ कि छैन है, तिनीहरू के गर्छ भन्दा मेजर गर्छ। कस्तो भइरहेछ त बिजनेस सर्भिस सेक्टरमा, यसले के गर्छ भन्दा मेजर गर्छ है। र तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रिभियस छ, फरकास्ट र एक्चुअलमा। अब तपाईँको एबो 50 कि बिलो 50मै यसको के आउँछ भन्दा एक्चुअल डाटाहरू आउने हो। अब हामीले के बुझ्नु पर्यो भन्दा जुन दिन हाम्रो रेड फोल्डर न्युज हुन्छ त्यो दिन मार्केटमा के हुन्छ भन्दा भोलेटालिटी हुन्छ, त्यो बुझ्नु पर्यो। जस्तो आज मन्डे के छ भन्दा मन्डे प्रायः जस्तो न्युज हुँदैन, आज के छ भन्दा रेड फोल्डर न्युज छ है। सो मन्डे जब कुनै पनि दिनमा, मन्डे मात्रै होइन, कुनै पनि दिनमा जब हाम्रो रेड फोल्डर न्युज हुन्छ त्यो दिन मार्केटमा के हुन्छ भन्दा स्ट्रेन्थ हुन्छ भनेर बुझ्नु पर्यो। मार्केट ट्रेन्डिङ हुन्छ कि हुँदैन त्यो रेड फोल्डर न्युज हेरेर त्यो नबुझ्ने कि मार्केट ट्रेन्डिङ हुन्छ, मार्केट माथि जान्छ ट्रेन्डिङ, मार्केट तल डाउन ट्रेन्डमा मार्केट ट्रेन्डिङ हुन्छ, त्यसरी बुझ्नु भएन। किनभने मार्केट माथि लग्ने ट्रेन्डिङ गर्ने कि मार्केटलाई तल झार्ने त्यस कसको हातमा हो, त्यो इन्स्टिट्युसन्सको हातमा हो र हामी इन्साइडर, हामी फरेक्समा हुन सक्दैनौँ है। त्यही भएर कुनै पनि रेड फोल्डर न्युज छ भनिसकेपछि खालि त्यो बुझ्नु पर्यो आजको दिन बायर र सेलरमा स्ट्रेन्थ छ, स्ट्रेन्थ हुन्छ भन्नाले मार्केटले स्ट्रङ सार्प मोमेन्टमहरू दिन्छ। मार्केट रेड फोल्डर न्युज भएको बेला पनि मार्केट साइडवेज बस्न सक्छ, मार्केट भोलाटिलिटीमा बस्न सक्छ, ट्रेन्डिङ नै हुन्छ भन्ने त्यस्तो केही पनि हुँदैन है। तर हामीलाई खालि के बुझ्नु पर्यो भन्दा मन्डे मार्केटमा स्ट्रेन्थ हुन्छ। अब स्ट्रेन्थ धेरै छ भनिसकेपछि के हुन्छ भन्दा हाम्रो छिटो टिपी हिट हुन्छ, त्यति मात्रै हो है। अब मार्केटमा कुनै पनि रेड फोल्डर न्युज छैन, मार्केटमा स्ट्रेन्थ कम हुन्छ, मार्केट बिस्तारै बिस्तारै माथि जान्छ नि त, स्ट्रेन्थ कम भइसकेपछि बिस्तारै बिस्तारै माथि जान्छ, यसरी चाहिँ बिस्तारै मार्केट माथि गएर आउँछ। अब स्ट्रेन्थ छ भने मार्केट पुरै सार्प मोमेन्टमसँग मार्केट माथि गएर आउँछ, त्यति साइडवेज यो त्यो मार्केट बस्दैन है। हामीलाई खालि के गर्नु पर्यो भन्दा यो मात्रै बुझ्नु पर्यो। ओभरअल मन्डे मार्च 24 मा मार्केटमा स्ट्रेन्थ हुन्छ, बायर एन्ड सेलरमा स्ट्रेन्थ हुन्छ, हामी राम्रो मोमेन्टमहरू है हामी हेर्न सक्छौँ, त्यो हामी खालि रेड फोल्डर न्युजमा हामी बुझ्छौँ, अरू धेरै दिमाग लगाउनु पर्दैन। सो मन्डे ओभरअल हामीले के बुझ्यौँ भन्दा आज स्ट्रेन्थ हुन्छ मार्केटमा, बायर एन्ड सेलरमा मन्डे मार्केटमा स्ट्रेन्थ हुन्छ। र सबभन्दा सुरुमा हामी आइसिटीको चार्टमा जाऊँ। अब आइसिटीमा धेरै कुरोहरू छ, त्यही भएर म सुरुमै के गरिदिन्छु भन्दा एक्सप्लेन गरिदिन्छु। र सबभन्दा सुरुमा मार्केट क्लोज कहाँ भएको थियो हामी त्यो हेरौँ है। म त्यसलाई मार्क गर्दैछु। जस्तो यसरी हाम्रो के छ भन्दा स्याटरडे भन्नाले यता के भएको थियो भन्दा मार्केट क्लोज भएको थियो है। अब यो हाम्रो के हो भन्दा मन्डे है। यसमा अहिले के गरौँ भन्दा ध्यान नदिउँ। अब स्याटरडे मार्केट कस्तो बिहेभियर सो गरेर मार्केट के भएको छ भन्दा क्लोज भएको छ है, त्यो हामी बुझौँ। अब सबभन्दा सुरुमा हामी यहाँ के हेर्न सक्छौँ भन्दा स्याटरडे है भन्नाले फ्राइडे मार्केटले के गरेको छ भन्दा दुईवटा short term high, confirm short term high माथि लगाएको छ र मार्केटले फ्राइडे इन्टरमिडिएट टर्म हाई मार्केटले के गरेको छ भन्दा फर्मेसन माथि बनाएको छ। अब इन्टरमिडिएट टर्म हाईको फर्मेसन त्यति बेला हुन्छ जब मार्केटमा दुईवटा भ्यालिड सर्ट टर्म हाई हुन्छ है। यो आइसिटीको के हो भन्दा मार्केट स्ट्रक्चरको कन्सेप्ट हो है। सो जब मार्केटले दुईवटा सर्ट टर्म हाई लगाउँछ, अब सर्ट टर्म हाई भनेको त्यस्तो हाई जसले ब्रेकअप स्ट्रक्चर त दिन्छ तर एउटा के हुन्छ भन्दा आफ्नो बेरिस प्राइस एक्सन यो मुभमा के हुन्छ भन्दा कम्पलसरी एफबिजी हुन्छ। त्यसलाई हामी के भन्छ सर्ट टर्म। जब मार्केटले सर्ट टर्म हाई मार्केटले लगाउँछ, अब माथिको जुन हाम्रो मेजर स्विङ हाई भन्छ त्यो आइसिटी कन्सेप्टमा केमा कन्भर्ट भइदिन्छ भन्दा इन्टरमिडिएट टर्म हाईमा कन्भर्ट भइदिन्छ। जब मार्केटले है आइसिटी मार्केट स्ट्रक्चरमा माथि इन्टरमिडिएट टर्म हाई लगाउँछ, आइसिटी ट्रेडरको ड्रोन लिक्विडिटी के भइदिन्छ भन्दा तलको यो इन्टरमिडिएट टर्म लो भइदिन्छ। अब यहाँ एउटा डेली एफबिजी पनि के र एउटा इन्टरमिडिएट टर्म लोको कन्टेक्स्टमा के छ भन्दा एउटा डेली एउटा एफबिजी पनि यहाँ के छ भन्दा छ। भन्नाले ओभरअल हामीले हेऱ्यौँ भने अब के छ त ड्रोन लिक्विडिटी आइसिटी ट्रेडरको के हुन्छ त एज मन्डे हामीले हेऱ्यौँ भने ड्रोन लिक्विडिटी आइसिटी ट्रेडरको तलको इन्टरमिडिएट टर्म लो, जस्तो यो इन्टरमिडिएट टर्म लो हुने हो अथवा यहाँ डेली एफबिजी पनि हेर्नु कत्रो ठुलो डेली इम्ब्यालेन्स। अब यो तल पनि एउटा अझै डेली के छ भन्दा ग्याप छ। भन्नाले यो ओभरअल के हुने हो भन्दा आइसी ट्रेडरको मन्डे ड्रोन लिक्विडिटी हुने हो। भन्नाले तिनीहरूको भ्यू त्यो हुन्छ नि त, अलरेडी मार्केट यसरी झरिरहेछ, हेर्नु मार्केट के बनाइरहेछ हायर लो, ए यो लोवर लो भयो, त्यसपछि higher low, lower low, higher low, यसरी मार्केट के भइरहेछ भन्दा झरिरहेछ र मार्केट फेरि प्रिमियममा आछ। अब मैले यहाँदेखि यसरी मैले फिबोनाची यो हाईदेखि यो लोमा मैले फिबोनाची मैले के गरिदिएँ भन्दा यसरी मैले मार्क गरेँ भने हामी के हेर्न सक्छौँ भन्दा यो 50% भन्दा माथि यो कुन एरिया हो त, 50% भन्दा माथि यो प्रिमियम एरिया हो र अलरेडी पनि मार्केट हेर्नु प्रिमियम एरियादेखि झराछ, प्रिमियम एरियामा आएर झराछ, एक्सटर्नल इन्टर्नल गर्दै प्राइस झरिरहेछ। भन्नाले अब मार्केट त यो हेर्दै हुन्छ, यो क्यान्डलमा क्लोज भएको थियो। भन्नाले मन्डे धेरै मेजोरिटी टर्ममा फोकस गर्ने, सो मेजोरिटी अफ ट्रेडरको बायस के हुन्छ भन्दा आइसी ट्रेडरको बायस बेरिस हुन्छ, किनभने मार्केटमा यसरी हेऱ्यौँ भने हायर टाइम फ्रेमको स्ट्रक्चर पनि के रहेछ भन्दा बेरिस रहेछ। मार्केटले एउटा इन्टरमिडिएट टर्म हाई पनि मार्केटमाथि बनाइदिएर रहेछ है। अब इन्टरमिडिएट टर्म हाई लगाइसकेपछि आइसिटीको मार्केट स्ट्रक्चरमा डिओएल के हुन्छ, इन्टरमिडिएट टर्म लो हुन्छ र यहाँ त्यसको कन्टेक्स्टमा एउटा डेली एफबिजी पनि के छ भन्दा ठुलो परिरहेछ र मार्केट के भएको छ भन्दा प्रिमियम एरियामै क्लोज भएको छ, जुनमा प्रिभियसमा पनि मार्केट एकचोटि प्रिमियमदेखि झऱ्यो, अर्कोचोटि पनि मार्केट के भयो भन्दा प्रिमियमदेखि झराछ। भन्नाले मन्डे बायस बेरिस जाने कति कुरो रिजनहरू छ त, स्ट्रक्चर बेरिस छ र इन्टरमिडिएट टर्म हाई पनि लगाइसक्यो र यो सर्ट टर्म हाई एकदम नै भ्यालिड छ, इन्टरमिडिएट टर्म लो यो ड्रोन लिक्विडिटी हुन्छ, डेली एफबिजी पनि कन्सेप्टमा छ, प्राइस प्रिमियम पनि छ, स्ट्रक्चर हेर्न सक्नुहुन्छ, प्राइसले एक्सटर्नल इन्टर्नल एक्सटर्नल र प्राइसले इन्टर्नल रेन्ज लिक्विडिटीमा प्राइस के गरेको छ भन्दा क्लोजिङ मार्केटै दिएको रहेछ। भन्नाले बायस के हुन्छ आइसी ट्रेडरको मन्डे है, मेजोरिटी आइसी ट्रेडरको मन्डे बायस बेरिस हुन्छ, त्यो हामीले खालि यति हेरेर हामीले बुझ्यौँ है। र ड्रोन लिक्विडिटी के हुन्छ भन्दा यो इन्टरमिडिएट टर्म लो है, मेन आफ्नो ड्रोन लिक्विडिटीहरू र यो डेली एफबिजी के हुन्छ भन्दा ड्रोन लिक्विडिटी हुन्छ, त्यो हामीले मन्डे बुझ्यौँ। अब के बुझ्नुपर्छ भन्दा अब मन्डे अब एक्चुअलमा मार्केटलाई माथि जानु छ। अब हामीले आइसी ट्रेडरको हामीले अहिले खालि के बुझ्यौँ भन्दा यसरी हामीले आइसी ट्रेडरको मन्डे बायस के हुन्छ भन्दा बेरिस हुन्छ, त्यो हामीले के गर्यौँ भन्दा बुझ्यौँ, किनभने स्ट्रक्चर पनि बेरिस छ, प्राइस के छ भन्दा प्रिमियममा पनि छ, प्राइसले एक्सटर्नल रेन्ज लिक्विडिटी लिएर प्राइस के आएको छ भन्दा इन्टर्नल रेन्ज लिक्विडिटीमा पनि प्राइस आएको छ। भन्नाले के हुन्छ भन्दा मन्डे आइसी ट्रेडरहरूको बायस के हुन्छ भन्दा बेरिस हुन्छ। किन बेरिस, रिजन के छ, पहिले रिजन के हो स्ट्रक्चर, अर्को रिजन के हो ड्रोन लिक्विडिटी, मार्केटले माथि इन्टरमिडिएट टर्म हाई लगाइसक्यो। अर्को रिजन भन्नाले प्राइसले कसरी ट्राभल गरिरहेछ त, प्राइस टु आइआरएल हुँदै फेरि प्राइसले रहेछ र प्राइस चौथोमा प्राइस के छ भन्दा प्रिमियम एरियामा छ। भन्नाले आइसी ट्रेडरको बायस बेरिस हामीले के गर्यौँ भन्दा बुझ्यौँ यतिमा चाहिँ है। र त्यसपछि अब हामी यहाँ के हेर्न सक्छौँ भन्दा एउटा यता एउटा ठुलो के रहेछ भन्दा एउटा 1 आवरको एउटा इम्ब्यालेन्स एउटा एफबिजी यहाँ रहेछ, यसरी एउटा के रहेछ भन्दा एफबिजी रहेछ। मैले यसलाई के गरिदिएँ भन्दा यसरी हटाइदिएँ है। र त्यसपछि यहाँ एउटा के छ भन्दा 4 आवरको पनि यता के रहेछ भन्दा एउटा इम्ब्यालेन्स यसरी रहेछ है।
यता 4 आवरको पनि के रहेछ भन्दा इम्ब्यालेन्स, यहाँ 4 आवरको पनि के रहेछ भन्दा इम्ब्यालेन्स रहेछ। अब 4 आवरको इम्ब्यालेन्सलाई म हल्का अझै के गरिदिन्छु भन्दा यस्तो गरेर कलर म चेन्ज गरिदिन्छु, सो तपाईँहरूलाई पनि क्लियर हुन्छ। अब यो स्काई ब्लू भनेको हाम्रो के हो, 4 आवरको ग्याप हो र यो ग्रे चाहिँ है, व्हाइट ग्रे चाहिँ यो हाम्रो 1 आवरको के हो भन्दा ग्याप हो। र प्रिभियसमा हामीले यसरी 1 our time फ्रेममा हेऱ्यौँ भने यहाँ पनि एउटा 4 आवरको ग्याप थियो। हेर्नु 4 आवरको ग्यापको ओपनमै है मार्केटले कत्रो मजाले है, मार्केटले मजाले यो 4 आवरको ग्यापलाई रेस्पेक्ट गरेर प्राइस के भएको छ तल झरेको छ। यो 4 आवरको ग्यापभित्र डिपर रिट्रेसमेन्ट पनि मार्केटले ल्याएको छैन। मार्केटले कति मजाले मार्केटले रिजेक्सन सो गरेर मार्केट के भएको छ भन्दा तल यसरी झरेको छ। ओभरअल यो हाम्रो के हो भन्दा स्काई ब्लू, यो हाम्रो यो 4 आवरको हाम्रो ग्याप हो, यो व्हाइट ग्रे चाहिँ यो हाम्रो के हो भन्दा 1 आवरको हाम्रो ग्याप हो। अब हामी के हेर्न सक्छौँ त, सबभन्दा सुरुमा सेसन इन्डिकेटर मैले अन गरेँ भन्नाले अब यो मार्केटमा हामी यहाँ सबभन्दा सुरुमा एसियन सेसनलाई बुझ्यौँ। अब म एसिया सेसन ट्रेड गर्दिनँ, त्यही पनि म ब्रेकडाउन गरेर हेराइदिन्छु मार्केटले के कस्तो आइसी ट्रेडरहरूलाई यहाँ गराएको छ, ट्र्याप हानेको छ कि छैन है, त्यो हामी सुरुमा बुझ्यौँ है। अब यो भनेको यो 4 आवरको ग्याप हो भनिसकेपछि अब आइसी ट्रेडरहरूलाई के चाहिन्छ भन्दा 4 our time फ्रेमको कन्टेक्स्ट के हुन्छ भन्दा 15 मिनट टाइम फ्रेम हुन्छ। सो आइसी ट्रेडरहरूलाई यो 4 our time frame भन्नाले यो 4 आवरको ग्यापदेखि तिनीहरूलाई आइदर 15 मिनटको ग्याप चाहिन्छ अथवा झन् 30 मिनटको ग्याप छ भने झन् राम्रो हुन्छ है। तर कन्टेक्स्ट टाइम फ्रेममा छ भने के हुन्छ भन्दा ठिकको हुन्छ। सो सबभन्दा सुरुमा हामी 30 मिनटमा जान्छौँ। सो अब यो 4 आवरको ग्यापदेखि मार्केटले यहाँ के गराएको छ त, मार्केटले 30 मिनटको मार्केटले ग्यापको फर्मेसन मार्केटले बनाइदिएको छ है। भन्नाले 4 आवरको ग्यापदेखि 15 मिनट होइन, झन् एक टाइम फ्रेम एबोभ भन्नाले हल्का त राम्रो भयो टाइम फ्रेम वाइज है। सो मार्केटले यहाँ के गर्दा छ भन्दा 30 मिनट टाइम फ्रेममा मार्केटले के बनाएछ भन्दा 30 मिनटको एउटा एफबिजी बनाएको छ, जुन मार्केटले मजाले हेर्नु, जुन मार्केटले अब यो विक रिजेक्सन पनि कमसेकम त यो 40 पिप्सको होला है। यसरी हेऱ्यौँ भने यो लगभग के रहेछ भन्दा 45 पिप्सको रिएक्सन लिएर मार्केटले कति मिठो मार्केटले के गरेको छ भन्दा रिएक्सन सो गरिरहेछ। अब हेर्नु आइसी ट्रेडरहरूलाई सेल हान्ने, अब एसियामा सेल हान्ने त यो एउटा ग्याप हो, जसले पनि यो ग्यापमा सेल हानेको थियो, प्राइस यस्तो माथि गएको छ। अब जसले पनि यो बुलिस क्यान्डलमा जसले डराएन, ट्रेड होल्ड गर्यो है, अथवा प्राइस यतिसम्म जाने बित्तिकै धेरैले ट्रेलिङ एसएल यहाँसम्म सार्दा होला, ट्रेलिङ एसएल हिट भएको छ र जसको एसएल माथि नै छ र यो बुलिस क्यान्डलले डराएन त्यसको टिपी हिट चाहिँ भएको होला है। अब जसले पनि हेर्नु यो ग्यापमा सेल हानेको छ तिनीहरूको ड्रोन लिक्विडिटी हुने भनेको के हो भन्दा यो मात्रै हो, किनभने यसरी हेर्दा यही स्विङ लो किन डिओएल हुन्छ भन्दा यो अलरेडी हेर्नु यो अर्डर ब्लक अलरेडी मिटिगेटेड भइसकेको छ, यो अर्डर ब्लकमा अलरेडी प्राइस आएर माथि गइसक्यो, यो एफबिजीमा प्राइस आएर गइसक्यो भनिसकेपछि अब एउटा मात्रै के छ भन्दा पिडिआरएस तल रहेछ, जुन यो हाम्रो के हो भन्दा स्विङ लो हो भन्नाले अब जसले पनि यहाँ सेल हानेको छ त्यसको ड्रोन लिक्विडिटी के हुन्छ भन्दा यो हुन्छ। यसरी चाहिँ त्यो हामीले के गर्यौँ भन्दा बुझ्यौँ, यो के हुन्छ यो ग्यापमा सेल हान्नेको यो के हुन्छ भन्दा डिओएल हुन्छ एसिया सेसनमा है। अब म 15 मिनट टाइम फ्रेममा गएँ, अब यसरी हेर्न सक्नुहुन्छ। अब जसले यो ग्यापमा डराएन है, अब प्राइस के भएको छ भन्दा यही ग्यापमा त प्राइस यतै आएको छ। अब प्राइस त्यसपछि के भएको छ भन्दा 1 घन्टा साइडवेज बस्दैछ। अब 1 घन्टा सानो समय हो होइन है, तपाईँलाई आफै थाहा छ, तपाईँले ट्रेड इन्ट्री लिनुभयो भने तपाईँको ध्यान 1 सेकेन्ड पनि पोर्टफोलियोभन्दा बाहिर जाँदैन। सो 1 our झन् ट्रेडरले जब ट्रेड इन्ट्री गरेर मोनिटर अगाडि बसेको हुन्छ है, उसको मोबाइलमा उसले पोर्टफोलियो हेरिरहेको हुन्छ, 1 आवर उसको एउटा ट्रेडरको लागि जब उसले ट्रेड ल्याएको हुन्छ उसको लागि एकदम नै धेरै है। सो 1 आवरमा जुन पनि ट्रेडर जसले डराएन, डराएर पोजिसन एक्जिट गरेन है, लास्टमा मार्केटले उनीहरूलाई के दिएछ भन्दा कति पिप्स दिएर रहेछ त एसियाले है, 1 घन्टा ठुलो समय हो है, त्यो बुझ्नु। अब जसले डराएर पोजिसन एक्जिट गरेन लास्टमा एसियाले के दिएको रहेछ भन्दा 96 पिप्स चाहिँ दिएको रहेछ है। जब जसले आफ्नो टिपी चाहिँ यहाँ राखेको थिएन, अब जस्तो एसिया सेसनमा जुन पनि आइसी ट्रेडरहरू जसले पनि यहाँ सेल हानेको थिए, अब ड्रोन लिक्विडिटी त यही हुने, कुनै पिडिआरए भनेको यहाँ मात्रै एउटा एभाइलेबल छ। सो यसरी हेर्दा अब स्टप लस भनेको यहाँ के हुन्छ भन्दा यसरी माथि हुन्छ। सो ओभरअल है, अब जसको के छ भन्दा टिपी 90, अब 90 पिप्सभन्दा थोरैको थियो, अब उसको त के भयो भन्दा एसियाले मजाले है, एसियाले त मजाले आइसी ट्रेडरको के गर्यो भन्दा टिपी चाहिँ के गर्यो भन्दा हिट गर्यो। अब जसले यही ड्रोन लिक्विडिटीसम्म एम गराएको थियो 1:3 1:2 आरआर लिनेको त यहाँ टिपी हिट भएको छ, तर 1:3 है, 1:2 यहाँ हेर्न सक्नुहुन्छ 1:3 आरआर एम गर्नेलाई मार्केटले के गराएको छ त उनीहरूको ट्रेलिङ एसएल र उनीहरूको मेन एसएल नै, अब जसले एसएल ट्रेड गरेर यता ब्रेक इभनमा राखेको होला, किनभने प्राइस यहाँदेखि है जहाँ तिनीहरूले इन्ट्री गराएको थिए यहाँदेखि यहाँसम्म प्राइस गएको हेरेर तिनीहरूको एसएल कहाँ आइदिन्छ भन्दा ब्रेक इभनमा यता यता आइदिन्छ। अब मार्केटले के गर्यो 1:3 लिनेहरूको मार्केटले के गर्यो ट्रेलिङ एसएल हिट गर्यो र जसले ट्रेलिङ एसएल गराएको थिएन लास्टमा जसको एसएल यहीँ माथि थियो लास्टमा मार्केटले के गराएको छ भन्दा तिनीहरूको यता के गराएको छ भन्दा स्टप लस हिट गराएको छ है।
हामीले एसिया के गर्यौँ भन्दा बुझ्यौँ है। भन्नाले 1:3 रिस्क रिवार्ड रेसियो एम गर्नेहरूलाई मार्केटले ट्र्याप हानेछ, 1:2 RR am गर्नेहरूलाई मार्केटले के दिएको रहेछ भन्दा प्रोफिट मार्केटले के गरेको रहेछ भन्दा दिएको रहेछ, त्यो हामी बुझ्यौँ है। अब मैले मेरो ट्रेड त के थियो भन्दा लन्डनमा थियो। अब म तपाईँहरूलाई लन्डनको बुझाउने छु है, म किन लन्डनमा चाहिँ म सेल साइड थिएँ है। अब त्यसपछि हामी के हेर्न सक्छौँ भन्दा एउटा 30 मिनटको एफबिजीद्वारा मार्केटले अर्को के बनायो भन्दा 30 मिनटको एफबिजी बनायो। अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दा कुनै पनि हायर टाइम फ्रेमको ग्यापमा आएर र प्राइसले कुनै पनि लोवर टाइम फ्रेमको ग्यापद्वारा सेम टाइम फ्रेममा प्राइसले अर्को ग्याप बनाउँछ भनिसकेपछि यो ग्याप आइसी ट्रेडरको लागि एकदम नै हाई प्रोबेबिलिटी के हुन्छ भन्दा इन्ट्री ग्याप हुन्छ है। अब जसले के भएको छ भन्दा अब यो ग्यापमा पनि धेरैजना आइसी ट्रेडरहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन्, किनभने जब सेम टाइम फ्रेममा एउटा एफबिजीद्वारा मार्केटले अर्को एफबिजी बनाउँछ भनिसकेपछि के हुन्छ भन्दा यो हाई प्रोबेबिलिटी इन्ट्री हुन्छ। जब सेम टाइम जस्तो यो 30 मिनटको ग्याप हो, 30 मिनटको ग्यापद्वारा मार्केटले 30 मिनटकै ग्याप बनायो भने अब यो ग्याप चाहिँ के हुन्छ भन्दा आइसी ट्रेडरको एउटा हाई के हुन्छ भन्दा प्रोबेबिलिटी के हुन्छ भन्दा इन्ट्री ग्याप हुन्छ है। भन्नाले अब जसले पनि यहाँ सेल गरेको छ नि त अब तिनीहरूको पनि एसएल के हुने भन्दा माथि हुने हो। सो अब एसिया सेसनमा जसले यहाँ सेल गरेको छ है, जसले यहाँ जसको यो सेल इन्ट्री यताको मिस भयो है, जसको सेल इन्ट्री यो ग्यापमा सेल इन्ट्री मिस भयो, अब जसले यहाँ के गर्यो भन्दा सेल गर्यो तिनीहरूको पनि एसएल कहाँ हुने भन्दा माथि हुने हो। लास्टमा मार्केटले तिनीहरूको पनि एसएल के गर्दछ भन्दा हटाइदिएको छ। र जहिले पनि इन्टरमिडिएट ट्रेडर आइसिटी इन्टरमिडिएट ट्रेडरको टर्ममा के गर्नु पर्यो भन्दा सोच्नु पर्यो है। सो ओभरअल आइसिटीले के गरेको रहेछ त भन्दा मार्केटले आइसिटी ट्रेडरलाई अब यो ग्यापमा सेल हान्ने 1:2लाई प्रफिट दियो, यो ग्यापमा सेल हान्नेलाई अब 1:2लाई पनि दिएको छैन, अब जसले पनि सेल हान्ने बित्तिकै एसएल चाहिँ उडाइदिएको छ। त्यो हामीले के गर्यौँ भन्दा बुझ्यौँ। र ओभरअल मार्केटले यहाँ के गराएर रहेछ त, मार्केटले यो 15 मिनटको ग्यापलाई डिसरेस्पेक्ट गरिदियो, प्लस यता के रहेछ भन्दा यसरी है यहाँ एउटा 30 मिनटको पनि के रहेछ भन्दा यहाँ एउटा ग्याप रहेछ है। अघि मैले 15 मिनटमा इक्जाम्पल दिएर रहेछु है यसरी चाहिँ, तर यो 30 मिनटको के हो भन्दा ग्याप हो। अब यहाँ 30 मिनट ग्यापद्वारा पनि यहाँ के भएको छ भन्दा 30 मिनटको ग्यापको फर्मेसन भएको छ। भनिसकेपछि यो के हुन्छ भन्दा हाई प्रोबेबिलिटी के हुन्छ भन्दा इन्ट्री हुन्छ है। अब यो 15 मिनटको ग्यापमा पनि यहाँ इन्ट्री हान्ने हुन्छन्, अब आफ्नो हिसाबमा हो कसले 15 मिनटमा ग्यापमा यहाँ इन्ट्री हान्छन् भने कसैले 30 मिनटमा। जब हाई प्रोबेबिलिटी ग्याप चाहिँ यो है, अघि मैले भनेको होइन, हाई प्रोबेबिलिटी ग्याप चाहिँ 30 मिनट एफबिजीद्वारा यही सेम टाइम फ्रेममा यही 30 मिनटको ग्यापमा यो भन्नाले यो इन्ट्री चाहिँ हाई प्रोबेबिलिटी हो है। यो इन्ट्री चाहिँ के हो भन्दा हाई प्रोबेबिलिटी हो भन्नाले अब यहाँ इन्ट्री गर्नेहरू अथवा 15 मिनटको ग्यापमा यहीँ यता इन्ट्री गर्नेहरूलाई मार्केटले के गर्दछ भन्दा निकाल्दछ। अब मार्केटले यो के गरिदियो भन्दा एकदम नै यो हाई प्रोबेबिलिटी ग्यापलाई मार्केटले के गरिदियो भन्दा डिसरेस्पेक्ट गरिदियो। मार्केटलाई त अब यो ग्याप बनाउने बित्तिकै यो त प्रोटेक्टेड हाई भइदिन्छ है, यो प्रोटेक्टेड हाई भइदिन्छ, यो पनि प्रोटेक्टेड हाई भइदिन्छ है। ओभरअल के छ, प्राइस प्रिमियममा छ भनिसकेपछि ड्रोन लिक्विडिटी त सिधै यो हुन्छ नि त, प्राइसले यो एक्सटर्नल रेन्ज लिक्विडिटीलाई प्राइसले खान्छ भन्ने आइसी ट्रेडरको भ्यू हुन्छ। अब जब आइसिटी ट्रेडरले हेर्छ ए प्राइसले त यो एकदम नै हाई प्रोबेबिलिटी ग्यापलाई प्राइसले डिसरेस्पेक्ट गरिदिएछ, एकदम नै राम्रो बुलिस क्यान्डल मार्केटले के दिएको रहेछ भन्दा यो ग्यापमाथि के दिएछ, क्लोजिङ दिएछ भने यो ग्यापमाथि हेर्नु दुईवटै क्यान्डल के दिएको रहेछ भन्दा क्लोजिङ दिइरहेछ है। भन्नाले भ्यालिड क्लोज त भन्दा भ्यालिड क्लोज हामी कसलाई भन्छ भन्दा जब कुनै पनि ग्यापमाथि है सेम टाइम फ्रेममा है, जस्तो यो 30 मिनटको ग्याप हो नि, सेम 30 मिनट टाइम फ्रेममै दुईवटा क्यान्डल के रहेछ भन्दा यो ग्यापमाथि के रहेछ भन्दा क्लोजिङ दियो भन्नाले मार्केटले टोटल्ली 101% मार्केटले के गर्दा रहेछ भन्दा यो हाई प्रोबेबिलिटी ग्यापलाई मार्केटले के गर्दा रहेछ भन्दा डिसरेस्पेक्ट मार्केटले गर्दा रहेछ। भनिसकेपछि यो हेरेर आइसिटी ट्रेडरहरूको भ्यू कुन साइड जान्छ भन्दा बुलिस साइड जान्छ है। अब किन बुलिस साइड जान्छ तिनीहरूको भ्यू त्यो हामी बुझौँ, किनभने अलरेडी हामी प्रिभियसमा पनि हेर्नु, प्रिभियसमा मार्केटले यो 4 आवरको ग्यापदेखि मार्केट टच हुने बित्तिकै यो ग्यापको ओपन लाइनै मार्केटले हेर्नु कति मजाले मार्केटले रेस्पेक्ट गरेर, मार्केट रेस्पेक्ट गरेर प्राइस के भएको छ भन्दा तल यसरी के गरेको छ भन्दा झरेको छ। तर यता हामी यता डिफ्रेन्स हामी हेर्न सक्छौँ नि त, यता हेर्नु तर मार्केट यो हेर्नु 4 आवरको ग्यापभित्र ठुलो डिपर रिट्रेसमेन्ट पनि लिएको रहेछ, एवं रिट्रेसमेन्ट साथसाथै मार्केटले यता ग्याप पनि बनाउँदै प्राइस माथि गएको रहेछ। यसरी हामीले हेऱ्यौँ भने प्राइस यही एउटा 4 आवरको एफबिजीभित्र मार्केटले झन् 30 मिनटको 15 मिनटको होइन झन् एक टाइम फ्रेम एबुमै मार्केटले के बनाइरहेछ भन्दा 30 मिनटको एफबिजी बनाउँदै ठुलो डिपर रिट्रेसमेन्ट प्राइसले के रहेछ भन्दा लिएको रहेछ। अब यो हेरेर एभन मार्केटले यसरी हामीले हेऱ्यौँ भने अब यहाँ के छ भन्दा यता पनि यहाँ 30 मिनटको ग्याप छ, यहाँ पनि हेर्नु मार्केटले प्राइस एक्सन बनाउँदै प्राइस के रहेछ भन्दा यो 4 आवरको एफबिजीभित्र डिपर रिट्रेसमेन्ट लिएको रहेछ। अब यता पनि हेरौँ न त प्राइस त यता पनि के छ भन्दा 4 आवरको ग्यापमा आछ कि अब यता higher high higher low higher high higher low, अब यता एउटा एफबिजीले अर्को एफबिजीलाई होल्ड गर्दै प्राइस के यो 4 आवरको ग्यापसम्म आएको छ छैन। तर हामी यहाँ डिफ्रेन्स हेर्न सक्छौँ नि त, दुवै त 4 आवरको ग्याप हो, तर यहाँ डिफ्रेन्स हामी यहाँ के हेर्न सक्छौँ, मार्केट यहाँ higher high higher low higher high higher low higher high higher low plus FVG same time फ्रेमद्वारा अर्को ग्यापको फर्मेसन हुँदै प्राइसले डिपर रिट्रेसमेन्ट ल्याएको छ। एवं यो एफबिजीभित्र पनि प्राइसले यहाँ ग्याप प्राइसले के गरेको छ भन्दा यसरी प्राइसले बनाएको छ। सो यो हेरेर र यो हेरेर है आइसिटीलाई बुलिस साइड जाने पनि त रिजन हुनु पर्यो। फर्स्ट रिजन के हो, प्रिभियसमा मार्केट के भएको छ, झरा छ, तर कुन बिहेभियरमा झरा छ, आउने बित्तिकै सिधै झरा छ। तर यहाँ के भइरहेछ, मार्केट डिपर रिट्रेसमेन्ट लिइरहेछ। 4 आवरको ग्यापमा झन् झन् 1 आवरको ग्याप पनि छ, दुईवटा ग्यापमा प्राइसले डिपर रिट्रेसमेन्ट लिइरहेछ। यो ग्यापभित्र पनि मार्केटले डिस्प्लेसमेन्टहरू लगाइरहेछ। मार्केट आफ्नो price action higher high higher low higher high higher low बनाउँदै यो ग्यापहरूभित्र प्राइस के भएछ भन्दा घुसेको रहेछ। एवं यो हाई प्रोबेबिलिटी ग्यापले प्राइसलाई के गरेन भन्दा होल्ड गरेन है। भनिसकेपछि अब आइसी ट्रेडहरू कुन साइड जान्छन् भन्दा लन्डनमा कुन साइड जान्छन् भन्दा बाई साइड जान्छन् है। मार्केटले त बाई गर्ने पनि त रिजन त दिएको छ, रिजन त नदिएको होइन है। हामी बुझ्यौँ भन्दा बाई साइड जान्छ है। भनिसकेपछि अब हामी हेऱ्यौँ भने लन्डन के भएको छ, अब लन्डनमा म किन बेरिस थिएँ अब भनिसकेपछि अब यहाँ मेजोरिटी अफ आइसी ट्रेडहरू कुन साइड छन् भन्दा लन्डनमा चाहिँ कुन साइड छन् भन्दा बुलिस साइड छन् है। त्यो हामी बुझ्यौँ। अब त्यसपछि हामीले हेऱ्यौँ भने अब मार्केटले यहाँ के गरिरहेछ त, मार्केटले हेर्नु यो 30 मिनटको ग्यापलाई डिसरेस्पेक्ट साथसाथै मार्केटले 15 मिनटमा मार्केटले के गरिरहेछ भन्दा सार्प टर्न पनि मार्केटले के गरिरहेछ भन्दा मजाले लगाएको छ। त्यसपछि प्राइसले के गरिरहेछ त हेर्नु लन्डनमा भन्दाले यो अर्डर ब्लकमा प्राइस के आयो भन्दा यो ओबीमा धेरैजना आइसी ट्रेडरहरू यहाँ के गर्छन् भन्दा बाई गर्छन्, यो अर्डर ब्लकमा बाई गर्छन्। र एसएल कहाँ हुन्छ त, यहाँ बाई गरिसके सबै आइसी ट्रेडरको एसएल कहाँ हुने हो भन्दा यो स्विङ लोमा तिनीहरूको के हुने भन्दा आइसिटी एसएल यसरी चाहिँ हुने हो है। प्राइस यो के आयो भन्दा अर्डर ब्लकमा आयो। अब यहाँ हेर्नु प्राइसले यो 30 मिनटको ग्यापलाई डिसरेस्पेक्ट साथसाथै मार्केटले 15 मिनटमा मार्केटले सार्प टर्न पनि मार्केटले लगायो यसरी चाहिँ भन्नाले लन्डन ठ्याक्कै हेर्नु लन्डन के आयो भन्दा प्राइसले अब यसलाई मैले एक्सटर्नल रेन्ज लिक्विडिटी प्राइसले यता इआरएल है, प्राइसले यता इआरएल लिँदै price internal range liquidity order block र यहाँ एउटा के रहेछ भन्दा यहाँ एउटा ग्याप पनि रहेछ, यो ग्यापमा पनि प्राइस आयो भन्नाले लन्डनमा यता धेरै हेर्नु मार्केट चालाक हुन्छ। मार्केटले के गरिदिन्छ भन्दा इन्स्टिट्युसन्सहरूलाई थाहा छ, जस्तो इन्स्टिट्युसन्सहरूलाई थाहा छ सेसन के हुन्छ भन्दा 11:45 एएममै के हुन्छ भन्दा ओपन हुन्छ र ट्रेडरहरू 11 बजेदेखि नै उनीहरूको न्यारेटिभ रेडी हुन्छ, उनीहरूको इन्ट्री के हुन्छ भन्दा रेडी हुन्छ, ट्रेडरहरू रेडी हुन्छ। जहाँ सेसन ओपन भयो मार्केट इन्स्टिट्युसन्सहरू पनि स्मार्ट हुन्छन्, जहाँ सेसन ओपन भयो तिनीहरू रिटेल ट्रेडरको न्यारेटिभमा प्राइसलाई तल ठेलिदिन्छन्। जस्तो यहाँ के भएको छ, सेसन ओपन हुने बित्तिकै यता इन्स्टिट्युसन्सहरूलाई थाहा हुन्छ ए रिटेल ट्रेडरहरूको यहाँ तिनीहरू पुरै वेट गरेर आउँछन् यहाँ है। अब इन्स्टिट्युसन्सहरूको बिहेभियर के हो भन्दा सेसन ओपन हुने बित्तिकै जहाँ जहाँ रिटेलरहरूले प्राइस खोजिरहेछ कि रिटेलरहरूले प्राइस खोजिरहेछ, ए यो मेरो अर्डर ब्लकमा आओस्, यो एफबिजीमा प्राइस आओस् अनि म बाई गर्छु, प्राइस के भइदिन्छ भन्दा त्यहीँ पुगिदिन्छ, मजाले पुगिदिन्छ है। त्यो हामीलाई यसरी बुझ्नु पर्यो। र प्राइस मजाले यो अर्डर ब्लकमा आयो, प्राइस यो इआरएल मैले यसलाई के माने भन्दा मैले यसलाई एक्सटर्नल रेन्ज लिक्विडिटी माने, प्राइसले एक्सटर्नल इन्टर्नल, त्यसपछि प्राइसले फेरि यो इन्टर्नलमा यहाँ के गर्छन् भन्दा ट्रेडरहरू बाई गर्छन्। र जहिले पनि इन्टरमिडिएट आइसी ट्रेडरको भ्यूमा हामीलाई जहिले पनि फोकस गर्नुपर्छ, एउटा बिगिनर आइसी ट्रेडरको भ्यूमा फोकस गर्ने होइन, किनभने इन्स्टिट्युसन्सलाई जहिले पनि इन्टरमिडिएट आइसिटी ट्रेडरहरूको स्टप लससँग के हुने भन्दा फाइदा हुने। इन्टरमिडिएट ट्रेडर भनेको जोसँग एक्सपिरियन्स छ, तिनीहरू हाई लटमा ट्रेडिङ गर्छन्, हाई लिभरेजमा ट्रेडिङ गर्छन् है। सो मार्केटलाई जहिले पनि एक्सपिरियन्स ट्रेडरको एसएलसँग फाइदा हुन्छ। सो अब प्राइस यसरी जाँदा ओभरअल एउटा आइसी ट्रेडरले हेऱ्यो भने ए माथि त इन्टरमिडिएट टर्म हाई मार्केटले बनाएको छ, बायस पनि उसको बेरिस नै थियो, प्रिमियम एरियामा पनि छ। अब यो ग्याप डिस्प्लेसमेन्ट, यो ग्याप यसरी यो ग्यापमाथि त क्लोजिङ त दियो। अब कुनै पनि इन्टरमिडिएट ट्रेडरले अब यहाँ प्राइस ठ्याक्कै यो ग्यापमा आउने बित्तिकै के गर्दैन भन्दा बाई गर्दैन, किन ओभरअल चार्टलाई यसरी जुम आउट गर्दा ट्रेन्ड पनि के रहेछ, स्ट्रक्चर पनि बेरिस नै रहेछ। उसले के खोज्छ भन्दा डिसरेस्पेक्ट त गर्यो, अब यो ग्यापदेखि मार्केटले के बनाओस् भन्दा नयाँ ग्यापको मार्केटले फर्मेसन बनाओस्, त्यो कन्फिडेन्सको लागि एउटा इन्टरमिडिएट आइसी ट्रेडरहरू के गर्छन् भन्दा वेट गर्छन् हो। अब कुनै पनि ट्रेडर वेट नगरेर पनि बाई गर्छन्, तर मैले के भने इन्टरमिडिएट ट्रेडरको भ्यूमा फोकस गर्नु पर्यो। अब इन्टरमिडिएट ट्रेडरले त्यो पनि त हेर्छ नि त यार, अब यो स्ट्रक्चर त भन्दा बेरिस रहेछ, अब उसले बुलिस साइड जाने पनि त स्टिल यो ग्यापलाई त डिसरेस्पेक्ट लियो, तर स्टिल कुनै कन्फर्मेसन त खोज्छ नि त। अब प्राइसले के गर्नु पर्यो, यो कुन टाइम फ्रेमको ग्याप हो, 15 मिनट टाइम फ्रेमको ग्याप हो भन्नाले लोवर टाइम फ्रेममा प्राइसले यो ग्यापदेखि प्राइसले यो के गर्नु पर्यो, एउटा नयाँ ग्यापको फर्मेसन बनाउनु पर्यो, त्यो पनि बुझौँ है। इन्टरमिडिएट ट्रेडरको भ्यूमा फोकस गर्ने। सो प्राइस यो ग्यापमा आयो अर्डर ब्लकद्वारा मार्केट ए बल्ल मार्केटले यहाँ एउटा बुलिस ब्रेक अवे ग्यापको मार्केटले के बनायो भन्दा फर्मेसन बनायो भन्नाले अब फोर्थ क्यान्डलमा के हुन्छ भन्दा ए कन्फर्मेसन त पाइसके मार्केटले, हेर्नु 5 मिनटमा मार्केटले सार्प टर्न पनि मार्केटले बनाएको छ, यो ग्यापदेखि यो अर्डर ब्लकदेखि मार्केटले माथि डिस्प्लेसमेन्ट पनि लगायो। अब जहाँ डिस्प्लेसमेन्ट लगाउने बित्तिकै यो के भइदिन्छ भन्दा आइसी ट्रेडरको लागि के भइदिन्छ, प्रोटेक्टेड लो भइदिन्छ।
जहाँ मार्केटले डिस्प्लेसमेन्ट लगाउने बित्तिकै यो प्रोटेक्टेड लो यसरी भइदिन्छ। सो अब ब्रेकअवे ग्याप हो, ब्रेकअवे ग्यापमा जरुरी छैन प्राइस यहाँ आउँछ। सो फोर्थ क्यान्डलमा के हुन्छ भन्दा ट्रेडरहरूको इन्ट्री हुन्छ। यसरी चाहिँ इन्टरमिडिएट ट्रेडरको इन्ट्रीमा फोकस गर्ने। सो इन्टरमिडिएट ट्रेडर जसले इन्ट्री गरेको छ, अब एसएल त जहिले पनि प्रोटेक्टेड लोमा यसरी हुनु पर्यो। अब भन्नाले अब यता जसले पनि यहाँ इन्टरमिडिएट आइसी ट्रेडर जसले पनि यहाँ इन्ट्री गरेको छ भन्नाले 40 पिप्सको एसएल भइरहेछ। अब इन्टरमिडिएट ट्रेडरले अब मिनिमम 1:2 त के गर्नु पर्यो भन्दा लिनु नै पर्यो। अब टिपी कहाँ राख्छन् त, माथि यहाँ एउटा के रहेछ भन्दा माथि यसरी यहाँ एउटा ग्याप रहेछ भन्नाले यो ग्यापमा टिपी राखेपछि 1:2 आइरहेछ त। यसरी हामी जाँदा यता चाहिँ ठ्याक्कै 1:2 यता आइरहेछ। मिनिमम 1:2 त सबै इन्टरमिडिएट ट्रेडरले लिन्छ। यसरी 1:2 आइरहेछ। यसरी चाहिँ है यो प्रोटेक्टेड लोमा के हुन्छ भन्दा एसएल हुन्छ र 1:2 यसरी के गर्छन् भन्दा एम गर्छन्। अब मार्केटले त्यसपछि के गरेको छ त, अब जसले पनि यसरी होल्ड गराएको छ, यहाँ तपाईँहरूले के हेर्न सक्नुहुन्छ, ए टिपी त हिट भयो त, तर लास्टमा हेर्नु मैले जहिले पनि के भने बिगिनर ट्रेडरको भ्यूमा के गर्ने होइन भन्दा फोकस गर्ने। बिगिनर ट्रेडर त आफै डराएर प्राइजले, जसले बिगिनर ट्रेडर त यहाँ जसले पनि इन्ट्री गर्छ ठुलो ठुलो रिजेक्सन 40-50 पिक्सको विक रिजनहरू, ऊ त डराएरै के गरिदिन्छ भन्दा एक्जिट गरिदिन्छ। तर इन्टरमिडिएट ट्रेडर के गर्दैन भन्दा डराएर एक्जिट गर्दैन है। र मार्केटले तिनीहरूको इन्टरमिडिएट ट्रेडरको ट्रेलिङ एसएल के गर्छ भन्दा मार्केटले हन्ट गर्छ एभ्री टाइम है। मार्केटले every time intermediate IC trader जसले मोर कन्फिडेन्सहरू लिन खोज्छ, एक्स्ट्रा कन्फर्मेसनहरू उनीहरूलाई चाहिन्छ, मार्केटले उनीहरूको ट्रेलिङ एसएल हिट गरेर लास्टमा मार्केट माथि तल जान्छ अथवा एसएल खाँदै सिधै मेन एसएल नै मार्केटले खाइदिन्छ। यो हामीले बुझ्यौँ। अब हेर्नु इन्टरमिडिएट ट्रेडर, अब कुनै पनि इन्टरमिडिएट ट्रेडरले इन्ट्री गर्ने बित्तिकै प्राइस लगभग 80% सम्म उनीहरूको डाइरेक्सनमा माथि गयो भने एसएल त पक्कै के गर्छन्, कस्ट टु कस्टमा त ट्रेल गर्छन् नि त पक्कै। जहिले पनि बिगिनर ट्रेडरले पो मनी म्यानेजमेन्ट एप्लाई गर्दैन, इन्टरमिडिएट ट्रेडरले त एसएल ट्रेड गर्छन्, आफ्नो ट्रेडलाई सेक्योर पार्छन्, सेफ पार्छन् है। सो मार्केटले त्यसपछि के गर्यो भन्दा ट्रेलिङ एसएल, अब कतिले ट्रेलिङ एसएल यहाँ माथि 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 यहाँ पनि सारिदिन्छन्, कतिले कस्ट टु कस्टमा राख्छन् है। लास्टमा मार्केटले के गर्दछ भन्दा ठुलो रिजेक्सन, मार्केटले यहाँदेखि ठुलो रिजेक्सन लिएर, मार्केटले ठुलो रिजेक्सन लिएर यता के भइरहेछ भन्दा ट्रेडरहरूको ट्रेलिङ एसएल हिट गर्दछ। र मैले यहीँदेखि के गरेको थिएँ भन्दा सेल गरेको थिएँ र मैले यो मुभमा के गरेँ भन्दा 60 पिप्स मैले के गरेँ भन्दा क्याप्चर गरेँ। अब कति बेला के हुन्छ भन्दा मार्केटले सिधै सापमा पुरै यसरी एसएल खाँदै मार्केट के भइदिन्छ भन्दा तल गइदिन्छ। म सेल साइड थिएँ किनभने जेसुकै होस् ट्रेनको अगेन्स्ट त जानु भएन है, ट्रेनको अगेन्स्ट जानु भएन, त्यही भएर म के थिएँ भन्दा सेल साइड नै म बसिरहेको थिएँ है, म सेल साइड बसिरहेको छु। सो मेरो भ्यू त्यही थियो भन्दा अब मार्केटलाई तल झार्नु छ भनिसके मार्केटले सिधै यिनीहरूको एसएल खाँदै तल गइदिन्छ अथवा ट्रेलिङ एसएल त के खान्छ भन्दा पक्कै खान्छ। अब मेरो भ्यू त के थियो भन्दा अब मार्केट यहीँदेखि तल जान्छ किनभने ट्रेनको अगेन्स्ट जानु भएन हेर है, जेसुकै होस् ट्रेनको अगेन्स्टमा जानु। मेरो भ्यू के थियो भन्दा मार्केट यहीँदेखि तल झर्छ किनभने अब मेरो जुन प्राइसले यता के दिएछ भन्दा चेन्ज अफ क्यारेक्टर पनि दिएछ। अब मेरो साइकोलोजीको चार्टमा मैले यसरी हेऱ्यौँ भने मार्केटले यहाँ चेन्ज अफ क्यारेक्टर दिइसक्यो है। अब त्यही भएर म के थिएँ भन्दा अब चेन्ज अफ क्यारेक्टरको हाई पनि मार्केटले स्विप हानिरहेछ। यसरी चाहिँ अब के थियो भन्दा अब यो मेरो के थियो भन्दा नेगेटिभ एरिया थियो, चेन्ज अफ क्यारेक्टर मैले पाएँ है, यो मेरो पिआरए साइकोलोजिकल रिभर्सल एरिया थियो यो। त्यसपछि मैले चेन्ज अफ क्यारेक्टर पनि पाएँ। अब त्यही भएर ओभरअल स्ट्रक्चर पनि बेरिस थियो, म चाहिँ सेल साइड थिएँ है। अब त्यसपछि मेरो भ्यू के थियो भन्दा अब मार्केटले यहीँदेखि मार्केट के भइदिन्छ भन्दा तल यसरी प्राइस एज डिस्काउन्टसम्म प्राइस जान्छ र म त फिक्स थिएँ, ट्रेलिङ एसएल त पक्कै खान्छ, यो मेन एसएल नखाए। अब यो मेन एसएल बिगिनर ट्रेडरको हुन्छ। अब जसले यो बिगिनर ट्रेडर भन्नाले अब जसले यहीँ इन्ट्री गरेका छन्, अब तिनीहरूको एसएल यहाँ हुने। अब कुनै पनि बिगिनर ट्रेडर जसले पनि यहाँ इन्ट्री गरेको छ, अब तिनीहरूको पनि टिपी के हुने, अब तिनीहरूले अनरियलिस्टिक टार्गेट राख्छन्, यही ग्याप यसरी तिनीहरूको के हुन्छ भन्दा टार्गेट हुन्छ 1:2.79 तिनीहरूले पाइरहेछन्। अझ यसरी गर्दा है 1:2 पोइन्ट। अब बिगिनर ट्रेडर के हुन्छ भन्दा उसले ट्रेड त लियो, यत्रो ठुलो रिजेक्सन हेऱ्यो भने ऊ यहीँ डराएर के गरिदिन्छ भन्दा एक्जिट गरिदिन्छ। ठुलो रिजेक्सन झन् मार्केट अगेन्स्टमा ग्यापहरू उसको अगेन्स्टमा लगायो भने बिगिनर ट्रेडरले फियर ग्रिड इमोसन कन्ट्रोल गरायो हुँदैन। सो अब बिगिनर ट्रेडरले यत्रो ठुलो रिजेक्सनमा डराएर यतै एक्जिट गरिदिन्छ। बिगिनर ट्रेडरले जब हेर्छ रिजेक्सन आइरहेछ, ठुलो ठुलो ग्याप मार्केटले बनाइरहेछ, डराएर यतै एक्जिट गर्छ। जब बिगिनर ट्रेडरले यतै भरभरको बिगिनर ट्रेडरले पोजिसन एक्जिट गरिदियो भने यहाँ बिगिनरको त एसएल तल हुँदैन, जब बिगिनरको एसएल नै हुँदैन मार्केटलाई तल पुरै गएर त्यस्तो के हुँदैन भन्दा काम छैन। र मेरो भ्यू के थियो भन्दा यसरी मार्केटले ट्रेलिङ एसएल खान्छ। अब मैले माथिदेखि सेल हानेको थिएँ, मैले यो टपमा के गरेको थिएँ भन्दा सेल हानेको थिएँ। मेरो भ्यू के थियो भन्दा मार्केटले सुरुमा ट्रेलिङ एसएल खाओस्, अझै मार्केटले यो अर्डर ब्लकदेखि मार्केट इन्भाइट गरोस् र यहाँदेखि मार्केट के जाओस् तल जाओस् भन्ने मेरो भ्यू थियो। तर लास्टमा मार्केट माथि नै गएको छ, तर मार्केट माथि गए पनि ट्रेनको अगेन्स्टमा जाने होइन। हेर्नु बाई गर्नेलाई निकाल्दा छ, बाई गर्नेहरूलाई यहाँ पनि निकाल्दा छ। सो ट्रेनको अगेन्स्टमा जाने होइन। हाई प्रोबाबिलिटी ट्रेड तपाईँको सेलिङ साइड नै हुन्छ। जब स्ट्रक्चर ट्रेन्ड के हुन्छ भन्दा बेरिस हुन्छ।
है। अब मेरो सेल गर्ने रिजन त तपाईँहरूले बुझ्नुभएको होला, मैले त्यही हेरेँ। यहाँ सबैजना भइभरको आइसी ट्रेडरहरू यहाँ के गर्छन् भन्दा बाई गर्छन्, डिफ्रेन्ट कुरो हेरेर डिफ्रेन्ट कन्फर्मेसन हेरेर यहाँ इन्टरमिडिएट ट्रेडरहरू पनि यहाँ के गर्छन् भन्दा बाई गर्छन् र मार्केट स्मार्ट हुन्छ है। तपाईँ जुन नेरेटिभमा वेट गर्दै हुनुहुन्छ मार्केट ठ्याक्कै नेरेटिभमा सेसन ओपन हुने बित्तिकै प्राइस आइदिन्छ। रिटेलहरू त खुसी हुन्छन्, ए नेरेटिभमा प्राइस आइसक्यो, बाई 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 गरिदिएको, बाई गऱ्यौँ है। अब बिगिनर ट्रेडर त सिधै लिमिट अर्डर यो त्योमा इन्ट्री गर्छन्, तर एक्सपिरियन्स ट्रेडरले कन्फ्लुएन्स खोज्छ, कन्फर्मेसन खोज्छ है। सो अब के हामीले के छ, हामीलाई के थाहा छ भन्दा एक्सपिरियन्स ट्रेडरहरू यहाँ के गर्छन् भन्दा यहाँ यसरी इन्ट्री गर्छन् because they need confirmation है। सो लास्टमा के भइरहेछ, मार्केटले एक्सपिरियन्स ट्रेडरको ट्रेलिङ एसएल के गरिरहेछ भन्दा उडाइदिएको छ। र मैले यहाँदेखि यहाँ के गरेँ भन्दा सेल हाने, किनभने मेरो बायस के थियो भन्दा यहाँदेखि मार्केट तल नै झर्छ भन्ने मेरो भ्यू थियो है। अब प्राइस एक्सनको पनि चार्टमा हामीले हेऱ्यौँ भने अब मार्केटले खालि आइसी ट्रेडरले ट्र्याप हान्छ, प्राइस एक्सन ट्रेडरले माया गर्छ भन्ने त्यस्तो हुँदैन। अब यहाँ हामी के हेरिरहेछौँ भन्दा प्राइस एक्सन चार्टमा पनि मैले के हेरेको थिएँ, मार्केट हेर्नु पिक्चर पर्फेक्ट मार्केटले यो के भएको छ भन्दा सपोर्ट टर्न इन्टु रेजिस्टेन्स यसरी झरिरहेछ, मार्केटले यहाँदेखि पनि रिटेस्ट यसरी दिइरहेछ, फेरि मार्केट यहाँदेखि यसरी तल मार्केट के भइरहेछ भन्दा झरिरहेछ भन्नाले एक त स्टप लस त यहाँ सबैको माथि हुन्छ र मार्केटले यो सबैको स्टप लस त मार्केटले टार्गेट गरिसक्यो। अब मार्केटलाई तल नै झर्नु छ भनिसकेपछि मार्केटको नेचर के हो, जब मार्केट तल झर्छ भएभरको जसले पनि पहिला सेल हानेर पोजिसन रनिङ छ मार्केटले तिनीहरूलाई निकालेर के गर्छ भन्दा तल झर्छ भन्ने मेरो भ्यू थियो। भन्नाले मार्केट हेर्नु यो सपोर्ट के भयो भन्दा यो रेजिस्टेन्समा कन्भर्ट भयो यहाँ, त्यसपछि हेर्नु कति राम्रो रिटेस्ट दिएको छ, यहाँ सेल हानेको पनि स्टप लस माथि हुन्छ, फेरि यहाँ सेल हानेको पनि स्टप लस माथि हुन्छ। सो मार्केटलाई तल पनि झर्नु मन छ भनिसकेपछि मेरो त्यही भ्यू थियो कि प्राइस एक्सन चार्टमा पनि यो यिनीहरूको सबैलाई मार्केटले निकालोस्, मार्केटले त ए म यहीँदेखि झरिदिन्छु, जसले पनि प्रिभियसमा सेल हानिरहेछ पोजिसन ओपन छोडाएको छ तिनीहरूलाई म पैसा दिन्छु भन्ने त्यस्तो मार्केटको बिहेभियर चाहिँ होइन। अब त्यसपछि हामीले के मैले हेरेँ भन्दा ए मार्केटले त यो एसएल पनि खाइसक्यो र मार्केट यता मार्केटले प्राइस एक्सन बायरलाई पनि मार्केटले मजाले बोलाएको छ। मार्केटले यता हेड एन्ड सोल्डर प्याटर्नको मार्केटले के दियो भन्दा ब्रेकआउट दियो है। मार्केटले हेड एन्ड सोल्डर प्याटर्नको मार्केटले ब्रेकआउट यसरी दिएको छ। मार्केटले यहाँ के दिएको छ हेर्नु, मार्केट स्ट्रक्चरको मार्केटले ब्रेकआउट दियो। मार्केटले हेर्नु जुन ट्रेन्ड लाइन जहाँदेखि मार्केटले 300 पिप्स झराएको छ त्यो एकदम नै स्ट्रङ्गर ट्रेन्ड लाइनको मार्केटले के दियो भन्दा ब्रेकआउट दियो। आफै भन्नु त जुन ट्रेन्ड लाइनदेखि 350 पिप्स मार्केट पहिला झराएको छ त्यो स्ट्रङ्गेस्ट ट्रेन्ड लाइन यहाँदेखि पनि मार्केट राम्रै पिप्स है 200 पिप्सभन्दा धेरै झराएको छ, त्यो स्ट्रङ्गेस्ट ट्रेन्ड लाइनलाई मार्केटले के दियो भन्दा ब्रेकआउट दियो। अब यो एकदम नै स्ट्रङ्गेस्ट ट्रेन्ड लाइनलाई मार्केटले ब्रेकआउट दिएको भए यहाँ रिटेल बायर प्राइस एक्सन बायर यहाँ के गर्छ, बाई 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 गर्छन्। स्टप लस कहाँ हुन्छ त, यहीँ ट्रेन्ड लाइन तल स्टप लस हुने हो यसरी चाहिँ। सो मार्केटले के गरेको छ त, आइसी ट्रेडरको पनि एसएल खायो, प्राइस एक्सन ट्रेडरको पनि एसएल खायो र मेरो भ्यू त्यही थियो है। मार्केट यिनीहरूको एसएल खाँदै के हुन्छ भन्दा तल जान्छ र आज मन्डे थियो, अब मार्केट के भएन भन्दा अब ट्रेन्डिङ भएन है, मार्केट ट्रेन्डिङ भएन, भोलेटाइल त छ तर मार्केट ट्रेन्डिङ चाहिँ भएन है, त्यो हामी बुझ्न सक्छौँ। सो अब मेरो यो ट्रेडको कुनै पनि स्ट्राटेजी त्यस्तो केही पनि छैन, मैले सिम्पल के हेरेको थिएँ, म मार्केटको बिहेभियर बुझ्छु। अब हेर्नु मार्केट त कुनै पनि इन्स्टिट्युसन्स हेर्नु कति चलाख रहेछ, यहाँ हेर्नु सेसन ओपन हुने बित्तिकै सिधै यता ठ्याक्कै के रहेछ, यो सेम एरियामा यता आइसी ट्रेडरको नेरेटिभ यहाँ एफबिजी रहेछ, प्राइस एक्सन ट्रेडरको नेरेटिभ यो एउटा क्युएमएल पनि हो जसले मार्केट स्ट्रक्चर ट्रेड गर्छन्, यो एउटा सपोर्ट प्राइस के भइदियो भन्दा यसरी प्राइस के भइरहेछ भन्दा माथि यसरी गइरहेछ, ट्रेन्ड लाइन पनि ब्रेकआउट दियो। अब यो ट्रेन्ड लाइन ब्रेकआउट हेरेर झन् ट्रेडरहरू ग्रिडी हुन्छन् जसले पोजिसन यहाँ ओपन गरेका छन्, पोजिसन झन् खुल्ला छोड्छन्, ए 300 पिप्स तल झरेको ट्रेन्ड लाइनको ब्रेकआउट भयो, अब त प्राइस माथि गइदियो भन्दा पोजिसन तल छोड्छन्। अब लास्टमा प्राइस यहाँसम्म माथि गयो, ट्रेलिङ एसएल सबैले यता यता छाड्छ, लास्टमा मार्केटको नेचर नै त्यही हो, सबैको ट्रेलिङ एसएल मार्केटले के गर्छ भन्दा हिट मार्केटले गर्छ। अब त्यही भएर मैले यहाँ के गरेको थिएँ, मार्केटले त्यति दायाँ माया गर्दैन है, सिधै सेसन ओपन हुने बित्तिकै ए ल बाबु म तिम्रो नेरेटिभमा आइदिएँ, अब म माथि गइरहेको छु, अब म माथि नै माथि गइहाल्छु भन्ने मार्केटको त्यस्तो बिहेभियर हुँदैन है। त्यही भएर मेरो भ्यू त्यही थियो भन्दा अब मेरो भ्यू के थियो त तपाईँलाई भनिसकेँ, एसएल खाँदै तल जान्छ र मेरो भ्यू त्यही थियो, ट्रेलिङ एसएलसम्म त पक्कै आउँछ। अब ट्रेलिङ एसएलमै मैले 60 पिप्स पाइरहेको छु भनिसकेपछि अब म मेरो प्लान नै त्यही हो, म 55 to 60 pips जो म जहिले क्याप्चर भनिसकेँ म 100 पिप्स 200 पिप्स लिएर त मलाई भएन। अब ट्रेलिङ एसएलमै मेन एसएल होइन, ट्रेलिङ एसएलमै मैले 60 पिप्स पाइरहेको छु भने म 60 पिप्स लिएर मार्केटदेखि निस्किदिन्छु है। मेरो के हो भन्दा जहिले पनि भ्यू मेरो त्यही हुन्छ र सिम्पल मेरो यो ट्रेडको के थियो भन्दा लजिक त्यही थियो, मार्केटले यता के गरिरहेछ प्राइस एक्सन प्लस आइसिटी ट्रेडरलाई मार्केटले के गरिरहेछ मजाले मार्केटले ट्र्याप हानेको छ। बिगिनर ट्रेडरले त डर देखाएर निकाल्दैछ, इन्टरमिडिएट ट्रेडरको भयभरको सबैको ट्रेलिङ एसएल मार्केटले के गरेछ भन्दा हिट गरेको छ। किनभने इन्टरमिडिएट ट्रेडरले जहिले पनि मनी म्यानेजमेन्ट एप्लाई गर्छ र सबै इन्टरमिडिएट ट्रेडर जुन पनि ट्रेडर लन्डनमा बाई साइड थिए आज म तपाईँलाई लेखेर दिन्छु सबै ट्रेडरहरूको यहाँ मार्केटले इन्टरमिडिएट ट्रेडरको एसएल मार्केटले हर्न गरेको छ। अब तपाईँहरू कुनै पनि इन्स्टाग्राम ग्रुपमा यो त्यो ग्रुपमा सबैले हेर्न सक्नुहुन्छ, सबैले यही मुभ क्याप्चर गरेर 100-200 दिनमा 1-2 लाख कमाइरहेको हुन्छन् है। तर तपाईँले बुझ्नु पर्यो रियालिटी के हो। आज लन्डनले मेजोरिटी आइसी ट्रेडरको के खान्छ भन्दा ट्रेलिङ एसएल खान्छ, त्यही हो रियालिटी। अब तपाईँ हेर्नुहुन्छ कुनै पनि ग्रुपमा ए 99% आइसी ट्रेडरले प्रफिट हानेको छ, त्यो हावा फेक कुरो जसले पनि ट्रेडिङ भ्यूको चार्टमा यसरी गएर हेराउन सक्छ है, त्यो तपाईँहरूले बुझ्नु पर्यो है। सो मेरो यो ट्रेडको लजिक के थियो भन्दा त्यही थियो। अब म किन बेरिस थिएँ है, ट्रेन्डको अगेन्स्टमा जानु भएन, त्यही भएर म के थिएँ भन्दा बेरिस थिएँ। र मार्केटले price action plus ICT trader दुवैलाई मार्केटले के गरेको छ भन्दा लन्डनले मार्केटले के गर्यो भन्दा ट्र्याप गर्यो, सबैको ट्रेलिङ एसएल खायो, लास्टमा प्राइस के भएको छ भन्दा माथि के गरेछ भन्दा गइरहेछ। स्टिल ट्रेन्डिङ छैन, मार्केट के छ भन्दा स्टिल भोलेटाइल नै छ है, मार्केट के छ भोलेटाइल नै छ। यसरी चाहिँ मन्डे हो, अब मन्डे यस्तै नेचर हुन्छ मार्केटको, हामीलाई थाहा नै छ है। तपाईँहरू गोल्डमा मन्डे ट्रेड गर्नुहुन्छ भने मन्डे प्राइस जस्तो ट्रेडिङ हुँदैन, प्रोबाबिलिटी गेम हो नि त। मन्डे प्राइस जस्तो मार्केट त्यस्तो ट्रेन्डिङ हुँदैन, मार्केट भोलेटाइल मार्केट हुन्छ, मार्केटमा एसेप भिसेप रिकभरी मार्केटमा धेरै आउँछ। त्यही भएर मन्डे हाम्रो अनरियलिस्टिक टार्गेट के गर्नु भएन भन्दा मन्डे हामीलाई लिनु पनि भएन। र सिम्पल तपाईँहरू पनि यसरी एनालाइसिस गरेर ट्रेड लिनुभयो भने तपाईँहरू प्रोफिटेबल बन्न सक्नुहुन्छ। जरुरी छैन तपाईँलाई कुनै पनि स्ट्राटेजी चाहियो, मेरो यो ट्रेडमा कुनै पनि स्ट्राटेजी छैन, सेटअप छ छैन। सिम्पल म किन बेरिस साइड थिएँ, म यो एसएल हेरेर म बेरिस साइड थिइनँ, म ट्रेन्ड हेरेर स्ट्रक्चर हेरेर म के थिएँ भन्दा बेरिस साइड थिएँ। यत्रो प्राइस खसेको छ, स्ट्रक्चर हेरेर बेरिस साइड थिएँ र मेरो भ्यू त्यही थियो कि यो एसएल हिट हुँदै प्राइस तल जान्छ, यो स्टप लस तल छ भनेर म बेरिस साइड थिइनँ। त्यो पनि तपाईँलाई बुझ्नु पर्यो। म बेरिस साइड हुनेको रिजन के हो भन्दा ट्रेन्ड बेरिस छ, त्यो मात्रै हो। स्टप लस हेरेर, स्टप लस खालि सुरुमा मैले ट्रेन्ड हेरेर मैले फाइन्ड गरेँ ए ट्रेन्ड बेरिस रहेछ, मलाई सेल हान्नु छ। ट्रेन्ड हेरेर मैले फाइन्ड गरेँ, यस्तो होइन एसएल तल छ मलाई सेल हान्नु छ, होइन, ट्रेन्ड हेरेर मलाई सेल हान्नु छ र स्टप लसले मेरो बायसलाई कन्फर्मेसन दियो नि त, ए मैले त स्ट्रक्चर हेरेर म अलरेडी सेल साइड बसेको थिएँ, ल के रहेछ स्टप लस पनि तल रहेछ भन्नाले मेरो डाइरेक्सनलाई कन्फिडेन्स दिने काम कसले गर्यो भन्दा रिटेलर्सहरूको स्टप लसले गर्यो। त्यो है तपाईँहरूलाई पनि बुझ्नु पर्यो। एट लास्ट ट्रेडिङमा जसले कमाउँछ, जसको सोच्ने शक्ति अरूभन्दा के हुन्छ भन्दा डिफ्रेन्ट हुन्छ। सो तपाईँलाई पनि यसरी के गर्नु पर्यो भन्दा एनालाइसिस गर्नु पर्यो है।